सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने, अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय सांसदज्यूले भन्नुभयो, टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारवाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्।
अब रवि लामिछाने बाहेक अर्को विकल्प रहेन, किनभने रविन्द्र मिश्रहरूले प्रयास गरे भएन, बाबुरामले प्रयास गरे भएन, बादलको छोरोलाई पनि यिनले प्रक्रियामा ल्याएको छैन कि क्या हो। मेरो चाहिँ कट्टु खोल्ने, तपाईँ चाहिँ सुट लाएर हिँड्ने, त्यसो भने मेरो चाहिँ कट्टु खोलेर नाङ्गे झार बनाउने शिवरात्रि हो र, अनि तपाईँ चाहिँ चट्ट सुट लाएर मञ्चमा बस्ने, मैले ढोग्नु पर्ने तपाईँलाई। रवि लामिछानेको मात्रै तुरुन्त फैसला गर्छ, प्रचण्डको त फैसला गर्दैन नि, गर्छ। अब टोपबहादुरको छोरो त परिहाल्यो, बादलको छोरो किन नपर्ने? बाबु परिगयो, छोरो भागीको। फेरि शेरबहादुर त कुम्भकर्ण हुन्, काङ्ग्रेसलाई त अब सकिनबाट कसैले बचाउला जस्तो मलाई लाग्दैन। र यसमा त्यही सचिव भन्ने ल्याङ्ग्रो छैन एउटा, त्यो मात्रै पर्छ। सचिव भएर त्यस्तो गर्दै हिँड्नुहुन्छ त? अब सरकारको चक्कर काट्ने होइन, रासोपाले जनतामा जाने हो, 84को तयारी गर्ने हो। त्यस्तो भयो भने हामी पनि लागिमेली हुन्छौँ भनिसकेको छ मैले। कुरो गहिरो घर छेउमा पहिरो, बुझ्नेवालालाई इसारा नै काफी हुन्छ। फेरि टोपबहादुरहरूलाई हामी मतदान गर्ने छैनौँ भन्ने प्रतिबद्धताको जगमा उभिएर हामीले भरपर्दो एउटा वैकल्पिक नेतृत्व निर्माण गर्नुपर्छ र मिसन 84 लिएर हामीहरू हिँड्नुपर्छ। समाजवाद भनेको स्वच्छ नेतृत्व, समाजवाद भनेको कुनै कम्युनिजम होइन।
टोपबहादुर रायमाझी फरार भइसके पछाडि अहिले प्रहरीले सार्वजनिक बस र मालवाहक ट्रकहरू, हरेक सार्वजनिक बस र मालवाहक ट्रकहरूमा चाहिँ खोज्न थालेको छ।
योजनाबद्ध संरक्षित हालतमा छन् टोपबहादुर। राजकुमारहरूको ग्याङमा चाहिँ नन्दकिशोर पुनको छोरो पनि भन्ने छ क्या। ल हस्, धन्यवाद।
स्वागत छ।
आजसम्म कसैको लागि शिर झुकाउन नडराउने नेपाल आमाको सन्तानलाई यी भ्रष्टाचारी नेताहरूले विदेशीको गुलामी बनाउन खोज्दैछ।
मेरो देश डुब्ने लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही।